बिचमा म जसरी बोलिरहन्थेँ त्यसै गरेर म सदाको झैँ बाइबल शास्त्र र हिन्दू शास्त्रबाट चाहिँ म तपाईँहरूको बिचमा वचन राख्दै आएको छु र म राख्दै जानेछु, किनभने मैले जसरी पाएको आशिष छ म त्यसै गरेर तपाईँहरूको बिचमा त्यो आशिषलाई म प्रकाशित पार्नेछु, प्रकाश पार्नेछु। आमेन। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी हेर्नेछौँ यूहन्ना 3:16 पदलाई। यहाँ हामीले जति पनि ठाउँमा सुसमाचार सुनाउँदाखेरि परमेश्वरको सबैभन्दा बहुमूल्य वचन हामीले यही ठान्दछौँ, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यहाँ संस्कृतमा यसरी भनेको छ, यतः ईश्वरो जगतितं प्रेम चकार याननेकमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्वमनुष्य यथा नविनिश्यतं जीवनं लप्सते। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मैले पाएको जीवन चाहिँ परमेश्वरको अनुग्रहबाट, परमेश्वरले चाहिँ जुन हामीलाई हाम्रो लागि यो संसारका पापी मानिसको लागि चाहिँ उहाँले अगाभ्य प्रेम गरेर चाहिँ उहाँको एकलौते पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो लागि जिनुभयो र येशू ख्रीष्ट यो संसारमा आउनुभयो र यो संसारमा आएर चाहिँ हाम्रो लागि मर्नुभयो र हामीले अनन्त जीवन पाएका हौँ। प्रिय मित्रजनहरू, हामीले त्यत्तिकै पाएका होइनौँ। र रोमी 5:8 पदलाई पनि म यहाँ हेर्नेछु, तपाईँहरूको बिचमा म राख्नेछु। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र म संसारको दलदलमा फसिरहेका थियौँ, संसारको त्यो जुन रमाहटमा हामी भुलिरहेका थियौँ। हाम्रो पिता पुर्खाहरूले जसो गर्दै आए हामी पनि त्यसै आफ्नो मन खुसी जस्तो इच्छा लाग्थ्यो हामी त्यस्तै गर्दै थियौँ, त्यसरी नै हिँड्दै थियौँ, त्यसरी नै जिउँदै थियौँ। त्यस्तो अवस्थामा हामीले परमेश्वर को हो भनेर हामीले चिनेका पनि थिएनौँ, जानेका पनि थिएनौँ। तर प्रभुलाई महिमा भएको होस्, प्रभुले हामीलाई त्यस्तो अवस्थामा, हामी पापको दलदलमा फँसेको अवस्थामा चाहिँ प्रभुले हामीलाई हात दिएर चाहिँ उहाँले हामीलाई निकाल्नुभयो, पापदेखि छुटाउनुभयो, पापदेखि हामीलाई अलग गर्नुभयो, हाम्रा पापहरू धोइदिनु भयो। यशायाह 1:18 पद अनुसार चाहिँ हाम्रा सिन्दुरे रङका गाढा राता पापहरू धोइकन चाहिँ हामीलाई के गर्नुभयो त आज शुद्ध गर्नुभयो। आमेन। प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको बिचमा जसरी परमेश्वरको वचनले भनेको छ त्यस्तै गरेर हामी पनि एक समयमा हामी हिँड्न सकेका थिएनौँ। आज तपाईँ र हाम्रो बिचमा प्रिय मित्रजनहरू, हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कतिपय मान्छेहरू साँचो परमेश्वरलाई खोजिरहेका छन्, साँचो ईश्वरलाई पुजिरहेका छन्, तर उनीहरूले पाउन सकेका छैनौँ। हिन्दूको हरेक धर्मशास्त्रमा तिमीहरूले प्रतिमालाई पूजा नगर, मूर्तिलाई पूजा नगर, तिमीहरूले हरेक वृक्षहरूलाई, रुखहरूलाई पूजा नगर, खोला नालामा पूजा नगर भनेर भनेको धेरै ठाउँमा पाउँदछौँ प्रिय मित्रजनहरू। तर हामीले त्यो कुराहरू हामीले बुझ्दैनौँ, किनभने भगवद् गीता 5 अध्यायको 15 पदमा त्यहाँनिर भनेको छ, अज्ञानेनम आवृतम ज्ञानम। ज्ञानलाई चाहिँ अज्ञानताले ढाकेको छ। मतलब परमेश्वरको समझ शक्तिलाई चाहिँ अविश्वासी मानिसहरूको समझलाई चाहिँ संसारको देवले अर्थात् संसारको दूतले चाहिँ ढाकेर राखेको छ भन्दछ। त्यही वचन, त्यस्तै वचन, सान्दर्भिक वचन हामीले हेऱ्यौँ भनेदेखि दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा त्यहाँ यसरी लेखेको छ कि परमेश्वरको येशू ख्रीष्टको महिमालाई तिनीहरूले नदेखुन् र नबाँचुन् भनेर चाहिँ संसारको देवले चाहिँ उनीहरूको समझलाई चाहिँ अन्धो तुल्याइदिएको छ भनेर भन्दछ प्रिय मित्रजनहरू।
त्यो भएको कारणले गर्दाखेरि हामीले जति पनि प्रचार गर्छौँ उनीहरूले विश्वास गर्न सक्दैनन्, किनभने उनीहरूको त्यो मस्तिष्कलाई, दिमागलाई, त्यो मनलाई, त्यो आत्मिक आँखालाई, आत्मिक कानहरूलाई सबैलाई उसले चाहिँ कालो पट्टी बाँधिदिएको छ। त्यो कालो पट्टीले बाँधिदिएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको त्यो महिमासम्म मान्छे पुग्नबाट चुकेका छन्, त्यो बुझ्न सकेका छैनन्, त्यो येशू ख्रीष्टको महिमालाई उनीहरूले चिन्न सकेका छैनन्। मानिसहरूले धर्म कर्म त धेरै गरेका छन्, तर त्यो धर्म कर्म चाहिँ उनीहरूको व्यर्थ छ भन्ने कुराहरू धर्मशास्त्रले नै बताउँदछ, तर उनीहरूलाई थाहा छैन। किनभने उनीहरूलाई संसारको देव भनेको चाहिँ संसारको देव चाहिँ शैतान हो। त्यो शैतानले चाहिँ उनीहरूको आत्मिक आँखा, आत्मिक हृदय, आत्मिक कान, आत्मिक मनहरू सबैमा चाहिँ कालो पट्टी बाँधिदिएको छ। तपाईँ र हामीले चाहिँ कालो पट्टी बाँधेर हामी हिँड्यौँ भनेदेखि हामी बाटो देख्न सक्दैनौँ। हामी अन्धकारमा हिँड्यौँ भनेदेखि हामी के हुन्छ त, हामी खाडलमा पर्छौँ या त लड्छौँ। त्यस्तै हो, यस्तै भएको छ। संसारको देवले यस्तै गराइदिएको छ। भगवद् गीता 5 अध्यायको 15 पदमा अज्ञानेनम अवृतम ज्ञानम, ज्ञानलाई चाहिँ अज्ञानता भनेको चाहिँ अज्ञान चाहिँ के छ भनेदेखि चाहिँ त्यही संसारको देवले चाहिँ ढाकेर राखेको छ भनेको छ। त्यस्तै गरेर तपाईँहरूको बिचमा म जानेछु हिन्दू धर्मशास्त्रमा विवेक चूडामणि 56मा भनेको छ। त्यहाँनिर के भनेको छ भन्नुहुन्छ भने त्यहाँनिर न योगे न संख्य न कर्माणोण विद्याय नोन विद्याय ब्रह्म केत मोक्ष विद्धते सिद्ध्याय नानथा। म फेरि दोहोऱ्याउन चाहन्छु, न योगेन संख्येन कर्माणोण विद्याय ब्रह्मकेत मोक्ष विद्धते सिद्ध्याय नानथा भनेर भनेछ। अब यसको अर्थ के छ भनेर भन्नुहुन्छ भने प्रिय मित्रहरू, मोक्ष जुन उद्धार जुन परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह चाहिँ उनीहरूले खोजिरहेका छन्, तर हामीलाई चाहिँ त्यो येशूले दिनुभएको सित्तैको अनुग्रहद्वारा चाहिँ हामी धर्मी ठहरियौँ। तर यहाँ मानिसहरू चाहिँ के गरिरहेका छन्, त्यो उद्धार, मुक्ति, मोक्ष, उद्धार भनेको चाहिँ मोक्ष, मुक्ति भनेको चाहिँ मोक्ष भन्छ क्या, उद्धार र मुक्ति चाहिँ मोक्ष भन्छ संस्कृत भाषामा। त्यो मोक्ष पाउनलाई चाहिँ मानिसहरूले योगा गरिरहेका छन् प्रिय मित्रजनहरू। हो, तपाईँलाई ठिक छ, तपाईँले आफ्नो शरीरलाई फिजिकली राख्नको लागि तपाईँले योगा गर्नुहुन्छ, ठिक छ, तर तपाईँ धर्मको लागि चाहिँ योगा गर्नुहुन्छ भने त्यो धर्मशास्त्रले भन्दछ न योगा गरेर तिमी धर्मी ठहरिन्छौ भन्छ, हैन। न योगेन न सङ्ख्येन भनेको चाहिँ तपाईँहरूले कृष्ण प्रणामीहरूलाई चाहिँ अहिले दुबईमा पनि तपाईँहरूले धेरै देख्नुहुन्छ, हातमा चाहिँ एउटा सानो सानो झोलाले, मतलब सानो झोला चाहिँ राख्नु भएको हुन्छ, अनि त्यहाँबाट हात त्यो भित्र चाहिँ माला हुन्छ, गनिराखेका हुन्छन् कृष्ण प्रणामीहरूले। मैले हिजो अस्ति, मलाई याद आयो, हिजो अस्ति म काम गरेर आउँदै थिएँ, एकजना व्यक्तिले चाहिँ त्यो मोबाइलमा चाहिँ त्यसरी काउन्ट गर्दो रहेछ, ट्याक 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 काउन्ट गर्दो रहेछ। मैले बाबा यसले के गर्छ भनेर भनेको यसो हेरेको मैले कड्के आँखाले, उसले चाहिँ एकदम त्यो मोबाइलमा काउन्ट गरेर चाहिँ गर्दो रहेछ, अनि मुख चलाउँदो रहेछ क्या। त्यो मुख चलाउँदाखेरि बिर्सिन्छ भने चाहिँ उसले मोबाइलमा राखेको रहेछ। ल हेर्नुहोस्, आज मान्छेलाई मोक्ष पाउनको लागि, उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि कति गरिराखेका छन्, तर त्यो सम्भव छैन। अनि कर्मानोण विद्याय भनेको छ। कर्मानोण भनेको चाहिँ कर्म गरेर हरेक प्रकारको चाहिँ तपाईँहरूले कर्म, राम्रो राम्रो सुकर्महरू, दान पुण्य व्रत तीर्थ सबै कुरा गर्नुहोस् र पनि यो कुराबाट पनि उद्धार मुक्ति मिल्दैन। अनि विद्याय भनेको छ धेरै धेरै पढेर तपाईँले धर्मशास्त्रहरू सबै पढिसक्नुहोस्, तर पनि तपाईँ येशू ख्रीष्टको अगाडि मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ, तपाईँले मेरो पापहरू क्षमा गरिदिनु भएको होस् प्रभु, म पापी छु भनेर यदि तपाईँ येशू ख्रीष्टको शरणमा आउनु भएन भने तपाईँ जतिसुकै पढ्नुहोस्, जतिसुकै विश्वको पढाइ सक्नुहोस्, तर पनि तपाईँ नरकमै जानुहुन्छ। प्रिय मित्रजन, वचनले भन्दछ के येशू ख्रीष्ट मात्रै संसारमा पापको क्षमा गर्ने व्यक्ति हुनुहुन्छ, अरू कुनै सिद्धान्त, अरू कुनै विकल्पै छैन भन्दछ। तपाईँको यहाँनिर भन्दछ अब केवल लास्टमा ब्रह्मकेत मोक्ष विद्यते सिद्धाय नान्था, ब्रह्मकेत मोक्ष विद्यते सिद्धाय नान्था भनेको छ। केवल परमेश्वरलाई पाएर मात्रै परमात्मा ब्रह्म परमात्मा भनेको चाहिँ परमात्मा भनेको चाहिँ परमेश्वरको आत्मा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ ब्रह्मा। उहाँलाई मात्रै पाएर चाहिँ तिमीहरूले मोक्ष पाउन सक्छौ, नभए कुनै पनि कारणले चाहिँ तिमीहरूले उद्धार पाउन सक्दैनौ। तिम्रो राम्रो राम्रो कामहरू गरेर पनि तिमीहरूले उद्धार मुक्ति पाउन सक्दैनौ। ठुलो ठुलो पढेर विद्या हासिल गरेर पनि तिमीहरूले उद्धार मुक्ति पाउन सक्दैनौ। तिमीहरूले परमेश्वरको आत्मासँग मिलन गरेर मात्रै उद्धार, मोक्ष र अनन्त जीवन पाउन सक्छौ भनेर भन्दछ प्रिय मित्रजनहरू। त्यस्तै गरेर म तपाईँहरूको बिचमा राख्न चाहन्छु श्रीमद् भगवद् गीता 11 अध्यायको 53 श्लोक। यहाँनिर यसरी भनेछ, नाहं वेदैन तपस्या न दानेन न चेन्जा शाक्य एवं मृदो दुष्ट दुष्यवानम यथा भनेर भनेको छ। यहाँनिर भनेको छ, जुन प्रकारले तिमीहरूले मलाई देखेका छौ त्यसै गरी उहाँलाई न त, अब यहाँ हेर्नुहोस् है, एकदम रहस्यको कुरा चाहिँ कृष्णले अर्जुनलाई चाहिँ भनेको कुरा, जुन प्रकारले तिमीले मलाई देखिराखेका छौ हैन, त्यस्तै गरी उस्तै गरी उहाँलाई भनेको चाहिँ परमेश्वरलाई, जुन अनन्तको परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई, परमात्मालाई चाहिँ तिमीहरूले उहाँलाई न त देख्न वेदबाट हैन पाउन सक्छौ, न त तपस्या गरेर देख्न सक्छौ, न त दान गरेर देख्न सक्छौ, न त यज्ञ गरेर देख्न सक्छौ, या त पूजापाठ गरेर देख्न सक्छौ। केही गरी पनि उहाँलाई देख्न सक्दैनौ भनेर भन्दछ। जसरी कृष्णले अर्जुनलाई भने त्यस्तै गरेर भनेको चाहिँ यहाँ हामी पाउँदछौँ। हेर्नुहोस्, संसारका मानिसहरूले तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि म तपाईँलाई यहाँनिर जोड्न चाहन्छु। यहाँनिर महाभारत शान्ति पर्व 241 7 खण्डमा यहाँ यसरी लेखेको छ, कर्मणा बद्धयते जन्तुर्विद्या तु प्रमुच्यते भनेर भनेको छ। कर्मणा बद्धयते जन्तुर्विद्या तु प्रमुच्यते भनेर भनेको छ। तपाईँहरू मानिसले जति जति तिनीहरूले चाहिँ, जति तपाईँ हामीले चाहिँ परमेश्वरलाई भनेर मूर्तिहरूको पूजा गरेर जति हामी हिँड्छौँ हैन, त्यति नै हामी चाहिँ पापी ठहरिन्छौँ भन्छ यहाँ। जति तिमीहरूले परमेश्वरलाई भनेर मूर्तिहरूको पूजा गरेर परमेश्वरलाई खुसी पार्ने काम गर्छौ, कर्म गर्छौ, त्यति नै तिमीहरू पापको बन्धनमा बाँधिँदै जानेछौ भन्दछ। कर्मणा बद्धयते जन्तुर्विद्या तु प्रमुच्यते भनेर भनेको। तपाईँ र मैले संसारका मानिसहरूले, हाम्रा बुवा आमाहरूले, हाम्रो दाजुभाइहरूले, हाम्रो छरछिमेकीहरूले चाहिँ उनीहरूले चाहिँ परमेश्वर भनेर चाहिँ उनीहरूले चाहिँ जति परमेश्वरलाई खुसी पार्नको निम्ति, धर्मी हुनको निम्ति, अनि त्यो उद्धार मोक्ष पाउनको लागि निम्ति चाहिँ उनीहरू जति उनीहरू चाहिँ त्यो पूजापाठ गर्दछन्, मूर्तिहरूको पूजा गर्दछन्, तिनीहरू चाहिँ त्यति नै चाहिँ तिनीहरू चाहिँ के हुनेछन् त, उनीहरू चाहिँ त्यति नै नरकमा जानेछन् भनेर चाहिँ भन्दछ। अब यो उद्धार मुक्ति मोक्ष पाउनको निम्ति चाहिँ हामीले हाम्रो आफ्नै कर्मले चाहिँ होइन, कहिल्यै पनि होइन। म तपाईँहरूको बिचमा बाइबलको वचन राख्न चाहन्छु। एफिसी 2 अध्यायको 8 पदलाई यहाँनिर यसरी यहाँ परमेश्वरको वचनले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 भनेछ, कर्महरूद्वारा होइन, नत्र त तिमीहरूले घमण्ड गर्नेछौ। आमेन। यहाँनिर हेर्नुहोस्, किनभने परमेश्वरको अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। हामीले विश्वास राखेको कारणले हामीले उहाँले अनुग्रह गर्नुभएको छ। अब हामीले उहाँमा चाहिँ विश्वास राख्नु पर्यो, विश्वास राख्नु पर्यो र चाहिँ हाम्रो चाहिँ उद्धार हुनेछ, हैन? यो चाहिँ परमेश्वरको वरदान हो हामीलाई दिनुभएको। तपाईँ र मलाई आज परमेश्वरले, परमेश्वरको वचनले भन्दछ, तिमीहरूको अगाडि मैले जीवन र मृत्यु राखिदिएको छु, ताकि जीवन नै रोच, त र तेरो भावी सन्तानहरू जिउनेछन् भनेर भनेको छ।
तर आज हामीले हेऱ्यौँ भने संसारमा मानिसहरूले जीवनलाई होइन, प्रिय मित्रजनहरू, मृत्युलाई रोजिरहेका छन्। जहाँ मृत्यु छ मानिसहरू त्यहीँ गइरहेका छन्। अनि यहाँनिर जसरी भनेको छ, कर्मणा बद्धयते जन्तुर्विद्या तु परमुच्यते भनेर भनेको छ। त्यस्तै यहाँनिर भनेको छ 9 पदमा, एफिसी 2 अध्यायको 9 पदमा, कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। यदि हामीले पनि कर्म गरेर चाहिँ परमेश्वरलाई पाएको हो भनेर घमण्ड गर्यौँ भने चाहिँ हामी के हुन्छ, हामी पापी नै ठहरिनेछौँ। यो चाहिँ कुनै पनि कर्मद्वारा होइन, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा मिलेको मुक्ति हो हामीलाई। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर तपाईँहरूको बिचमा कठोपनिषदको 2 अध्यायको 33 भनेको छ, नायमातनम प्रवचने लभ्यो न मेघना भवन श्रुतेन यानवेश्य व्रतन तेन लभ्य भनेर भनेको छ। उहाँ परमेश्वर, उहाँ विराट परमेश्वर चाहिँ तिमीहरूको कथा कहानीमा हुनुहुन्न, तर उहाँ इतिहासमा हुनुहुन्छ। कथा कहानी सुनेर तिम्रो उद्धार हुँदैन भनेर भन्दछ। प्रिय मित्रहरू, परमेश्वर चाहिँ मानिसहरूले गरेको, उनीहरूले गरेको काममा, उनीहरूले गरेको राम्रो व्यवहारमा चाहिँ परमेश्वर हुनुहुन्न। भगवद् गीतामा पनि धेरै ठाउँमा लेखिएको छ, कृष्णले अर्जुनलाई चाहिँ, अर्जुनले कृष्णलाई भनेका छन्, हे अर्जुन, तिम्रो सुकर्महरू चाहिँ उहाँले न ग्रहण गर्नुहुन्छ, तिम्रो धर्म पनि ग्रहण गर्नुहुन्न, पाप पनि ग्रहण गर्नुहुन्न भनेर भनेको छ। किनभनेदेखि येशू ख्रीष्ट चाहिँ सबै मानिसका जाति, समस्त मानिसका जातिका निम्ति चाहिँ यो संसारमा आएर कलवरी क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि यूहन्ना 19:30 उहाँले भन्नुभयो, अब मैले गर्नुपर्ने कामहरू सबै मैले सकेँ, जति धर्मशास्त्रहरूमा लेखिएका कुराहरू थिए, मैले पुरा गर्नुपर्ने कुराहरू जति पनि थिए, त्यो कुराहरू मैले अब सिद्ध्याएँ भनेर चाहिँ उहाँले प्राण त्याग्नु भएको छ। त्यो भएर कसैको कुनै पनि राम्रो काम कुराहरू चाहिँ उहाँले कहिले पनि ग्रहण गर्नु हुँदैन। यशायाह 66:1 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यूहन्ना 8 अध्यायको 24 पदलाई हेर्नेछौँ हामी। यूहन्ना 8 अध्यायको 24 पदलाई यहाँनिर यसरी लेखेको छ, मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। यदि कुनै पनि मानिसले येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ हामीलाई पापदेखि बचाउनु हुने, हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो अङ्ग अनि प्रत्यङ्ग बनाउनु हुने, हाम्रो आमाको गर्भमा हामीलाई रच्नु हुने, हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँ आउनुभयो संसारमा, कलवरी क्रुसमा मर्नुभयो, बौरी उठ्नुभयो, 3 दिनमा बौरी उठ्नुभयो भनेर चाहिँ स्वर्गमा चढी जानुभयो भनेर हामीले यदि विश्वास गर्दैनौँ भनेदेखि हामी आफ्नो पापमा अवश्य मर्नेछौँ। प्रिय मित्रजनहरू, यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूलाई हामीलाई के भन्छ भने वृन जाने प्रीत नहोए। यहाँनिर भन्छ जुन परमेश्वरलाई जान्दैन उसलाई तिमी के आराधना गर्दछौ। हेर्नुहोस्, जुन परमेश्वरलाई हामीले संसारका मानिसले जानेकै छैनन्, हिजोको दिनमा हामीले जानेका थिएनौँ, हामीले के आराधना गरेका छौँ, के गर्दैछौँ? ढुङ्गा मुढा काठहरूलाई हामीले पूजा गरिरहेका छन्, संसारका मानिसहरूले गरिरहेका छन्। के यो मन्दिरमा गएर, ढुङ्गालाई गएर, त्यो नेपालको हलेसी महादेव गुफामा गएर, हरेक ठाउँमा गएर चाहिँ यो गर्दाखेरि चाहिँ के साँच्ची नै त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ त भन्ने कुराहरू तपाईँलाई म हिन्दू धर्मशास्त्रबाट बताउँछु। यहाँ चाणक्य नीति 8 अध्यायको 11 पदमा भनेको छ। यहाँनिर कसरी भनेको छ भन्नुहुन्छ भनेदेखि, नदेवो विद्धते काष्ठे न पाषाणे न मृन्मये भावहि विद्धते देवा तस्मात् भावहि कारणम। फेरि म दोहोऱ्याउन चाहन्छु, नदेव विद्धते काष्ठे न पाषाणे न मृन्मये भावहि विद्धते देवा तस्मात् भावहि कारणम। यसको अर्थ चाहिँ हुन्छ, नदेव विद्धते काष्ठे भनेको चाहिँ काठ हो, काष्ठे भनेको चाहिँ काठ। भगवान चाहिँ ईश्वर चाहिँ काठमा पनि बस्ने, यहाँ चाहिँ हिन्दू धर्मशास्त्र भनेको छ भगवान चाहिँ काठमा पनि बस्दैनन्, किनभने त्यो मिस्त्रीले, कारिगरले चाहिँ त्यो खोपेर चाहिँ त्यसलाई मूर्ति बनाउँछ, काठको मूर्ति बनाउँछ र ढोकामा अनि आफ्नो उसमा पूजा गर्ने वेदीमा चाहिँ राख्छन् भनेर भनेर काठमा भगवान बस्दैनन् भन्छ। न पाषाणे भनेको चाहिँ ढुङ्गा हो, ढुङ्गामा पनि भगवान बस्दैनन् भनेको छ। मृङ्मय भनेको तपाईँहरूलाई थाहा छ, हामी कतिलाई थाहा छ, हाम्रो नेपालमा तपाईँको सरस्वती पूजाहरूमा कुनै कुनै उसमा चाहिँ तपाईँको गणेश पूजाहरूमा चाहिँ तपाईँको पुरै त्यो माटोले त्यो कुटी काटेर होइन, परालको कुटीहरू काटेर लात्तले खाँदी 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 बनाउँछ, मूर्ति बनाउँछ होइन, भित्र पराल हालेर पछि पेन्ट गरेर चाहिँ त्यसैलाई चाहिँ उनीहरू घोप्टो परेर ढोक्छन्। उनीहरूको चाहिँ के गर्छन् त, आराधना गर्छन्। वृन जाने प्रीत न होए, जुन परमेश्वरलाई तिमी जान्दै जान्दैनौ त्यसको आराधना तिमी के गर्छौ भने जस्तो। उनीहरूले जानेकै छैनन् र पनि उनीहरूले आराधना गरिरहेका छन्। न मृङ्मय, अब हेर्नुहोस् है लास्टमा, भावहि विद्यते देवा तस्मात् भावहि कारणम भनेको छ। मानिसहरूको हृदयबाट नै उपासना गर्नु नै मानिसहरूको सबैभन्दा ठुलो लक्ष्य हो भनेको छ। परमेश्वरलाई उपासना गर्नु चाहिँ मानिसहरूको हृदयबाट गर्नु चाहिँ सबैभन्दा ठुलो लक्ष्य हो भनेर भन्दछ। हिन्दू धर्मशास्त्रमा कहीँ पनि प्रिय मित्रजनहरू प्रतिमालाई, मूर्तिलाई, काठलाई, ढुङ्गालाई, माटोहरूलाई पूजा गर भनेर चाहिँ भनेकै छैन। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू आज संसारमा अल्मलिरहेका छन्, अल्मलिएर मानिसहरू बसिरहेका छन्। कति मानिसहरू तीर्थ धाम व्रतहरू गरिरहेका छन् होइन, तर पनि मान्छेहरू उनीहरूले चाहिँ पाउन सकेका छैनन्, मोक्ष पाउन सकेका छैनन्। अब यहाँनिर म तपाईँहरूको बिचमा राख्न चाहन्छु, उत्मा तत्त्व चिन्ते मध्यम शास्त्र चिन्त्रम अधमा तन्त्र चित्ता चतीर्थ भनेको छ। मानिसहरू तीर्थ यात्राको भ्रमण गर्छन्, नदीमा नुहाउँछन् ताकि हाम्रो पाप धुइयोस् भनेर, हाम्रो पाप पखालियोस् भनेर। प्रिय मित्रजनहरू, क्षमा पाऊँ भनेर उनीहरू चाहिँ नदीमा गएर चाहिँ स्नान गर्छन्, नुहाउँछन्, ठुलो ठुलो नदीमा टाढा टाढाको यात्रामा गएर चाहिँ। उत्मा तत्त्व चिन्ते मध्यम शास्त्र चिन्त्रम अधमा तन्त्र चित्रा चितर्थ भनेको छ। मानिसहरूले उद्धार मुक्ति पाउनको लागि चाहिँ धेरै कुराहरू चाहिँ गरेका छन्, तर मानिसहरूले पाउन सकेका छैनन्। प्रिय मित्रजन, यहाँनिर भनेको छ शास्त्रानी जनानी भनेर भनेको छ। शास्त्र जालको समान हो। एकचोटि मानिस त्यो शास्त्रमा फसेपछि बाहिर निस्किन सक्दैन अरे, जुन चाहिँ हिन्दू धर्मशास्त्रमा। प्रिय मेरो मण्डली परिवार, त्यो शास्त्र चाहिँ त्यस्तो अरे, त्यो शास्त्रबाट निक्ले, त्यो शास्त्रमा फसिसकेपछि चाहिँ त्यो मन्त्रहरू तन्त्रहरूमा चाहिँ फसिसकेपछि चाहिँ निस्किन सक्दैन भनेर भन्दछ। अब संसारमा चाहिँ मानिसहरू पानीहरूमा टाढा टाढा गएर चाहिँ होइन, अब गङ्गा जल भन्छन् मानिसहरू, हाम्रो नेपालबाट आउँछन् नुहाउँछन्, तर त्यसमा हामीले मुक्ति उद्धार पाउने भन्ने ठाउँ कुनै ठाउँ पनि हिन्दू धर्मशास्त्रमा छैन। यहाँनिर यसरी लेखेको छ, जल स्नानम मलम त्यागी विभूत स्नानम सदा सूची मन्त्र स्नानम हृदय पापम ज्ञान स्नानम परम पद भनेर भनेको छ। हेर्नुहोस्, जल स्नानम मलम त्यागी विभूत स्नानम सदा सूची मन्त्र स्नानम हृदय पापम ज्ञानम स्नानम परम पद रहेछ। यहाँनिर भनेको छ ब्रह्माण्डको जहीँ पनि जुनै पनि ठाउँमा गएर, जुनै पनि कुण्डमा गएर चाहिँ, नदीमा गएर, जुनै पनि ठाउँमा गएर नुहाउनुको अर्थ चाहिँ हामीलाई नुहाउँदामा मानिसहरूले नुहाउँदाखेरि चाहिँ मैलो मात्रै जान्छ अरे। अब विभूति स्नानम भनेको चाहिँ खरानी पानीले नुहाउँदा चाहिँ त्यो चोखो हुन्छ, सदैव सूची हुन्छ भन्ने कुरा, सधैँभरि चोखो हुन्छ भन्ने हिन्दू धर्मशास्त्रको भनाइ छ। र मन्त्रले स्नान गरे भने त्यसको घोर पापहरू हरण हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है त, जो मान्छेले चाहिँ नुहाउँदाखेरि मन्त्रले स्नान गर्छ त्यो मान्छेहरूको चाहिँ के अरे पाप, घोर पापहरू पनि क्षमा हुन्छ भनेर भनेको छ।
र जो व्यक्तिले चाहिँ ज्ञानले स्नान गर्छ त्यसको चाहिँ पाप सदाको लागि क्षमा हुन्छ, त्यसको चाहिँ परमपद यानि कि त्यसले चाहिँ मुक्ति पाउँछ भनेर भनेको छ। ज्ञान स्नानम परमपद भनेको चाहिँ जसले चाहिँ ज्ञान भनेको चाहिँ जुन चाहिँ त्यो ज्ञानले चाहिँ साँचो ज्ञानले चाहिँ उसले चाहिँ आत्माबाट चाहिँ परमेश्वरलाई खोज्छ र परमेश्वरको शरणमा गएर चाहिँ उसले नुहाउँछ, जुन चाहिँ परमेश्वरको त्यो नाउँमा चाहिँ पानीको बप्तिस्माले चाहिँ नुहाउँछ, त्यो मान्छे चाहिँ सधैँभरिको लागि चाहिँ के हुन्छ त, सूची हुन्छ भनेर भन्दछ। अब यहाँनिर स्कन्द पुराण काशी खण्ड 6 मा पनि भनेछ, न शरीरम मल त्याक्तो नरो भवन्ति निर्मला मनुष्यतु मले व्यक्त भवन्तु सुनिर्मला भनेर भन्दछ। मानिसहरूले सोचेका छन् कि यसको अर्थ चाहिँ मानिसहरूले सोचेका छन् सालमा एकचोटि, 5 सालमा एकचोटि गएर ठुला ठुला नदीहरूमा डुब्की लगाएर हैन नुहाएर चाहिँ सबै मानिसहरूको पाप चाहिँ क्षमा हुन्छ भनेर भन्दछन्। अनि नुहाउँदैमा धुँदैमा के हुन्छ, तिम्रो मनको मैलो नगएपछि भनेर भन्दछ। हेर्नुहोस्, नुहाउँदा धुँदा केही गर्दा पनि मानिसको पापको मैलो जाँदैन। यहाँनिर एक ठाउँमा भनेको छ फेरि, मिन सदा जलमे रहे धोए बासना नजाए। हेर्नुहोस्, एउटा माछा जिन्दगीभरि त्यो पानीमा रहन्छ, त्यो पानीले उसको गन्ध मेटाउन सक्दैन भने प्रिय मित्रजन, तिम्रो पाप कसरी धुन्छ, हृदयको पाप? तपाईँ र मैले हेरौँ यर्मिया 2 अध्यायको 21 देखि 23 पदसम्म त्यहाँ हेऱ्यौँ भनेदेखि त्यहाँ हामीले देख्नेछौँ त्यहाँ के भनेको छ। प्रिय मित्रजन, तपाईँ हामी जानेछौँ यर्मिया 2 अध्यायको 21 देखि 23 पद। यहाँनिर यसरी भनेको छ, म 22 पद मात्रै पढ्नेछु। तैँले आफैलाई सोडाले र बेसरी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रिय मित्रजन, यहाँ जति पनि भनेका कुराहरू, जति पनि तपाईँहरूलाई बताएका कुराहरू चाहिँ कुनै पनि मानिसले नुहाउँदामा, त्यहाँबाट गएर तीर्थयात्रा गर्दामा, हरेक कुरा गर्दाखेरि पनि यदि मानिसले चाहिँ परमेश्वरको शरणमा आएको छैन भनेदेखि त्यो मान्छे केही गरी पनि उद्धार मुक्ति पाउन सक्दैन। केही गरी पनि मानिस जतिसुकै नदीमा जाओस्, जतिसुकै नुहाओस्, जतिसुकै जेसुकै गरोस् र पनि उसले उद्धार मुक्ति पाउन सक्दैन। यूहन्ना 3:3 यहाँनिर निकोदेमसलाई चाहिँ येशूले भन्नुभएको छ, 3:3 यसरी येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। प्रिय मित्रजन, तपाईँ र हामीले जतिसुकै धर्म र कर्म गरे पनि हामीले चाहिँ जबसम्म परमेश्वरको अनुग्रहमा हामीले चाहिँ नयाँ गरेर चाहिँ हामी जन्मिदिनौँ, तबसम्म हाम्रो उद्धार मुक्ति अनन्त जीवन चाहिँ असम्भव छ। प्रिय मित्रजनहरू, म तपाईँहरूको बिचमा राख्नेछु दोस्रो तीतस 11 अध्यायलाई, तीतसको दोस्रो अध्याय 11 पदलाई, किनभने सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आमेन। सबै मानिसहरूको अनुग्रहको लागि चाहिँ, मुक्तिको लागि चाहिँ परमेश्वरको अनुग्रह प्रकट भएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ संसारमा आउनुभयो, कलवरीको क्रुसमा दुःख कष्ट भोग्नुभयो, तपाईँ र मेरो निम्ति थुकिनुभयो, कुटिनुभयो, तपाईँ र मेरो निम्ति उहाँका दारीहरू लुछिए। स्वर्गको सिंहासनमा विराजमान हुने परमेश्वर, ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरको मुखमा थुकियो, झापड हानियो, लाता खानुभयो। कसको लागि प्रिय मित्रजन? तपाईँ र मेरो लागि। त्यस्तो दुःख कष्ट अनि सङ्घर्ष गरेर चाहिँ तपाईँ र मेरो लागि बचाउन, तपाईँ र मेरो मोल तिरेर छुट्याउनको निम्ति, बचाउनको निम्ति चाहिँ यो संसारमा आउनुभयो। तर आज संसारका मानिसले उहाँलाई चिनेका छैनन्, उहाँलाई जानेका छैनन्। उहाँलाई मान्छेहरूले भन्छन् यो के अरे अङ्ग्रेजको यीशु, अङ्ग्रेजी धर्म भनेर भन्छन्। तर उहाँ चाहिँ संसारमा चाहिँ, संसारको नाभिमा चाहिँ जन्म लिनुभयो र हाम्रो निम्ति कलभरीको क्रुसमा मर्नुभयो। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचन लामो भएको छ, तपाईँहरूले सुन्नुहुनेछ र आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। परमेश्वरले हजुर प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह। God bless you.